भनेको चाहिँ नि शरीरमा मान्छेलाई चाहिँ यसको सुरुमा यसलाई युज गर्छन् मान्छेहरूले, युज गर्दा त्यसको बढोत्तरी हुँदै गर्दा चाहिँ पछि अन्ततः ज्यान समेत गुमाउनु पर्ने, समाजमा यसले अशान्ति फैलाउने, घर परिवारमा अशान्ति फैलाउने, धनको समेत नाश हुने, ज्यानको समेत नाश हुने, त्यो भएको हुनाले लागु औषधलाई चाहिँ काट्न सकिन। र मेडिकलबाटै पनि यस्तो चिजहरू जुन प्रतिबन्धित औषधि छ हाम्रा युवा भाइ बहिनीहरूलाई बेचेको अवस्था हामीले भेट्यौँ र उहाँलाई सार्वजनिक रूपमा एक पटकलाई, पहिलो पटकलाई सार्वजनिक रूपमा माफी मगाएर अब आइन्दा नगर्ने गरी चाहिँ नै त्यो शर्तमा चाहिँ नि एकपटकलाई चाहिँ उहाँलाई सुध्रिने मौकासहित चाहिँ क्षमा दिएको छ। र यस्तो कुराहरूको विरुद्धमा तपाईँ हामी सबै प्रहरी, प्रशासन, नगरपालिका लगायत जनप्रतिनिधि लगायत सम्पूर्ण समाजका युवाहरू चाहिँ एकजुट हुनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र खासै गरी अब दुल्लुमा अब सहरीकरण बढ्दै गएको छ र सहरीकरण बढ्दै जाँदा यस्ता खालका लागु औषधका विकृतिहरू पनि अब बढ्ने सम्भावना चाहिँ देखिन्छ। खुला सिमाना छ, नजिकै चाहिँ नेपालगञ्जको बोर्डर छ, प्लस त्यो चिजहरू चाहिँ लागु औषधहरू ल्याउनलाई धेरै ठुलो क्वान्टिटी, धेरै ठुलो ऊ पनि चाहिँदैन, त्यो थोरै मात्रामा हुन्छ र त्यो ल्याउन ओसार पसार गर्न पनि अत्यन्त सजिलो हुने भएको हुनाले त्यो रिस्क जोनमा चाहिँ हामी दुल्लुवासीहरू चाहिँ, हामी दुल्लुका मान्छेहरू चाहिँ लागु औषधको चपेटामा पर्न सक्ने रिस्कमा छौँ। केही कुराहरू देखिएको छ, त्यो सिम्टम चाहिँ देखिएको छ, केही कुराहरू चाहिँ आएको छ यहाँ, तर अब यसलाई चाहिँ नि लिमिटान्न गर्नुपर्ने, यसलाई न्यूनीकरण गर्नुपर्ने र यसलाई चाहिँ नि हाम्रो समाजबाट चाहिँ नि एभोइड गर्नुपर्ने, हटाउनु पर्ने हजुर हाम्रो सबैको साझा कर्तव्य र दायित्व हो। र यो सम्बन्धमा चाहिँ अब कानुनी कारबाहीहरू चाहिँ लागु औषध नियन्त्रण ऐन 2033ले अब यसको क्वान्टिटी हेरेर, अब जस्तै ब्राउन सुगरको क्वान्टिटी कति, चरेसको कति, गाँजाको कति, ट्रामाडोलको कति, होइन, यी औषधिहरूको क्वान्टिटी हेरेर चाहिँ नि उसलाई चाहिँ नि त्यो बेचबिखन गर्नेलाई कति, सेवन गर्नेलाई कति, सञ्चय गर्नेलाई कति, ओसार पसार गर्नेलाई कति, त्यसका कानुनमा विभिन्न दफाहरू छन्। अब अहिले यहाँ सबै कुरा भन्न पनि अलिकति गाह्रो हुन्छ। त्यो भएको हुनाले चाहिँ यसलाई सञ्चय गर्न, बेचबिखन गर्न, बिक्री वितरण गर्न, त्यसलाई चाहिँ नि कुनै पनि हालतले प्रयोग गर्न चाहिँ कानुनले, नेपालको प्रचलित कानुनले बन्द गरेको र त्यसलाई निषेध गरेको हुनाले यस्ता कुराहरूलाई समाजबाट हटाएर हामीले सभ्य, शान्त र सुसंस्कृत समाज चाहिँ निर्माण गर्नमा हामी सबैले हातेमालो गर्नुपर्छ भनेर अनुरोध गर्दै मेरो छोटो भनाइलाई चाहिँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।